ललितपुरको ग्वार्कोमा अवस्थित ओभरपास संरचनाको शुक्रबारबाट औपचारिक उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले रोचक समेत बनाए। 2078 सालमै सुरु भएको निर्माण कार्य 2080 साल फागुनमा सकिने लक्ष्य राखिएको थियो, तर पटक पटक म्याद थपिँदा लागत समेत आकाशियो। आरम्भमा करिब 17 करोड 7 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको यो ओभरपास अन्तत झण्डै 31 करोड 47 लाख रुपैयाँमा निर्माण सम्पन्न भयो, अर्थात् करिब 14 करोड रुपैयाँ बढी खर्च भयो। कुल ठेक्का रकममा 0.5% हर्जाना दैनिक करिब 85,000 रुपैयाँ जरिवाना नलगाएको भए निर्माण समयमा सम्पन्न हुनेमा शङ्का थियो। प्रधानमन्त्री ओलीको उपस्थितिमा तामझामका साथ उद्घाटन गरिएको यो परियोजना 100% सफल भनिए पनि यथार्थमा भने त्यति सरल छैन। शुभकामनासहित घोषणा भयो, ग्वार्कोमा अब कहिले जाम हुँदैन।
यस प्रकारको पहिलो फ्लाइओभर, नेपालमै पहिलोपल्ट फ्लाइओभर यसरी निर्माण भएको छ र आज सफलतापूर्वक त्यसको उद्घाटन भएको छ। अब ग्वार्कोमा चक्का जाम लगायतका समस्याहरू समाधान हुनेछन् या समाधान भएका छन्। अब।
सरकारी पक्षले यसलाई अभूतपूर्व उपलब्धिको संज्ञा दिँदै प्रचार गरिरहे पनि यातायात विज्ञहरू भने भिन्न मत राख्छन्। ललितपुरको अति व्यस्त चोकमध्ये एक ग्वार्कोमा ओभरपास निर्माणले केही राहत त दिन सक्छ, तर यो दीर्घकालीन समाधान नभएको विज्ञहरूको ठम्याइ छ।
व्यवस्थापन सहज हुन्छ, तर फेरि 2 वर्ष 3 वर्षपछि तपाईँ फेरि सवारी सङ्ख्या बढेपछि फेरि यहीँ पनि जाम हुन थाल्छ। र अर्को कुरा, हाम्रो त नेटवर्क, हाम्रो त सञ्जालको त क्षमता वृद्धि भएको छैन। जस्तो कोटेश्वरदेखि कलङ्कीको जुन सेक्सन लिनुभयो भने पनि यहाँ धेरै जाम हुन्छ भनेर नै प्राथमिकता साथ ग्वार्कोमा बनाएको हो। साटोबाटोमा पनि जाम हुन्छ, कोटेश्वरमा पनि जाम हुन्छ, तपाईँको चाहिँ बालकुमारीमा पनि जाम हुन्छ। अब तपाईँको बालकुमारीको पनि क्षमता बढेको छैन, साटोबाटोको पनि क्षमता बढेको छैन, कोटेश्वरको पनि क्षमता बढेको छैन भनेपछि यहाँ हुने जाम बढ्दै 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 फेरि ग्वार्कोमा आउने त्यो खतरा पनि छ। फेरि
जाम अब ग्वार्कोबाट सर्दै अन्य चोकमा। ग्वार्कोमा सुलभ सवारी व्यवस्थापन गर्ने उद्देश्यसहित 4 लेनको चक्रपथको प्रयोग गरी ओभरपास बनाइएको हो। सातदोबाटो, ग्वार्को, बालकुमारी, कोटेश्वर मार्ग सहज बनाउने लक्ष्य छ, तर मंगलबजार लुभुतर्फ जाने आउने सवारी भने ओभरपासको मुनिबाट गुज्रिनुपर्ने हुन्छ। साथै चक्रपथको सर्भिस लेन प्रयोग गर्ने सवारीलाई पालो कुरिरहनुपर्ने अवस्था अझै पनि कायम छ। सडक चौडा हुँदा सुरुवाती राहत मिल्नेछ, तर जामको समस्या अब ग्वार्कोबाट बालकुमारी वा सातदोबाटोतिर सर्न सक्छ। यातायात विज्ञहरू भन्छन्, ग्वार्कोको सुधारले पुरै सञ्चालय गतिशील बनाउँदैन। प्रविधिमा पनि प्रश्न। ग्वार्कोको ओभरपासको कुल लम्बाइ 576.2 मिटर छ, जसमा बालकुमारीतर्फ 320 मिटर र सातदोबाटोतर्फ 185 मिटरको पुल समावेश छ। ऱ्याम्पको उचाइ 10.2 मिटर छ र दुवैतर्फ 4 तहको कालो पत्रे गरिएको छ। तर यो मोडल भारतका केही स्थानमा बाहेक अब प्रयोगमा आउन छाडिएको छ। यदि माटो भरिने डिजाइनको सट्टा टावर राखी उठाइएको शैलीमा बनाइएको भए त्यसको मुनिको खाली ठाउँलाई पार्किङ, वायु परिसंरचना वा सहरको सौन्दर्य वृद्धिमा प्रयोग गर्न सकिन्थ्यो। सडक चौडाउने प्राथमिकता, तर समाधान अधुरो। सडक चौडाउने कार्यलाई प्राथमिकतामा राखिएको छ, जसले केही हदसम्म यातायात सहज बनाए पनि समग्र ट्राफिक व्यवस्थापनमा उल्लेखनीय सुधार देखिएको छैन। विज्ञहरू भन्छन्, सडक चौडाउँदैमा ट्राफिक समस्या हल हुँदैन जबसम्म सार्वजनिक यातायात सुलभ, भरपर्दो र सहज हुँदैन। विकसित मुलुकहरूमा निजी सवारीको प्रयोगलाई नियन्त्रणमा राख्दै सार्वजनिक यातायातको सशक्त विकास मार्फत ट्राफिक समस्या समाधान गरिएको उदाहरण प्रशस्तै छन्। तर काठमाडौँमा भने निजी सवारी साधन प्रयोगकर्ता न्यून भए पनि उनीहरूकै हितमा नीतिगत निर्णय हुने गरेको विज्ञहरूको गुनासो छ। पैदल यात्री र साइकल यात्रीको अधिकार उपेक्षित। सडक सबैका लागि हो, सवारी साधन, पैदल यात्री, साइकल यात्री सबैका लागि साझा। तर हाल देखिएको विकासको स्वरूप निजी सवारीमै केन्द्रित देखिन्छ। सडक चौडा पारिँदा पनि फुटपाथ साँगुरा बनाइन्छन्। कतिपय ठाउँमा त फुटपाथ निर्माण नै नगरी सडक सञ्चालनमा ल्याइन्छ। सुरक्षाको दृष्टिकोणले पहिले फुटपाथ र साइकल लेन निर्माण हुनुपर्नेमा यसको महत्व नदिएको विज्ञहरू बताउँछन्।
अन्डरपास पनि बन्यो, ओभरपास पनि बन्यो, टनेल पनि बन्यो। अब यसको चाहिँ केही समय अनुभव लिउँ र त्यो अनुभव अनुसारले चाहिँ हामीले फर्दर अगाडिको रणनीति चाहिँ अपनाउँ भन्छु मैले चाहिँ। र त्यो बेलासम्म चाहिँ हामीले सार्वजनिक यातायात, साइकल लेन र फुटपाथलाई व्यवस्थित गर्नको लागि लगानी गरौँ।
अबको आवश्यकता भनेको प्रभावकारी र भरपर्दो सार्वजनिक सवारी प्रणालीको विकास हो। सरकार र सम्बन्धित निकायले निजी सवारीको संख्यालाई नियन्त्रण गर्दै ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यले लामो समयका लागि सोच्न आवश्यक छ। ग्वार्को ओभरपास उपलब्धि कि अवसर चुकिएको पूर्वाधार यो समयले बताउनेछ। तर 31 करोडको ओभरपासले सवारी व्यवस्थापन सुधार गर्यो कि समस्या अर्को ठाउँमा सर्यो, यो प्रश्न भने चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।